नेपालको सबैभन्दा जेठो, सबैको विश्वास र भरोसाको केन्द्रका रूपमा रहेको लोकसेवा आयोगको स्थापना 2008 साल असार 1 गते नेपाल पब्लिक सर्भिस कमिसनको नामबाट भएको हो। स्थापना कालदेखि नै आयोगले योग्यता, निष्पक्षता र स्वच्छताको सिद्धान्तलाई आत्मसात गर्दै संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्दै आएको छ। आफ्नो स्थापनाको 75औं वर्ष पूरा गरेको उपलक्ष्यमा 2082-83 सालमा विभिन्न कार्यक्रमहरू आयोजना गरी हिरक जयन्ती वर्ष मनाएको छ।
महोत्सवको उद्घाटन सम्माननीय राष्ट्रपतिज्यूबाट गऱ्यौँ र गत वर्षभरि नै हामीले विभिन्न रचनात्मक कार्यक्रम गरी हिरक जयन्ती वर्ष मनायौँ। त्यसमा अरू कार्यक्रमका अतिरिक्त हामीले प्रत्येक प्रदेशमा गएर चाहिँ प्रदेशभरिका विद्यार्थीहरूलाई चाहिँ प्रतिस्पर्धी विद्यार्थीहरूलाई फोकस गरेर आउटरिच प्रोग्राम पनि सञ्चालन गऱ्यौँ भने अरू कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ।
आयोगले सिंहदरबारको दोस्रो चोकको उत्तरतर्फको तेस्रो तलाको दुईवटा कोठाबाट सेवा प्रारम्भ गरेकोमा 2030 सालमा सिंहदरबारमा आगलागी भएपछि विशाल नगरबाट सेवा सुचारू गरेको आयोग 2035 सालदेखि कमल पोखरी स्थित भवनमा स्थानान्तरण भई यसैलाई केन्द्रीय कार्यालयको रूपमा प्रयोग गर्दै आएको थियो। विक्रम सम्वत 2072 सालको भूकम्पको कारण भवनमा क्षति पुग्न गएकाले अनामनगर स्थित आफ्नै भवनमा सरेकोमा पुनर्निर्माण कार्य सम्पन्न भएपछि 2078 साल साउन 1 गतेदेखि साविककै कमल पोखरीमा रहेको भवनबाट सेवा प्रदान गरिरहेको छ। नेपालको संविधान बमोजिम एक अध्यक्ष र 4 सदस्य गरी 5 पदाधिकारी रहने यस आयोगमा हालसम्म 20 जनाले नेतृत्व प्रदान गर्नुभएको छ। हालसम्म जारी भएका नेपालका 7वटै संविधानमा आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था हुँदै आएको छ। नेपालको संविधानले निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गरी परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य तोकेको छ। वर्तमान संविधानले आयोगको कार्यक्षेत्रमा विस्तार गरी सुरक्षा निकाय र सङ्गठित संस्थाको परीक्षा सञ्चालन गर्ने जिम्मेवारी समेत प्रदान गरेको छ।
नेपालको संविधानले आयोगलाई निजामती सेवाको साथै सुरक्षा निकाय र सङ्गठित संस्थाको लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्रदान गरेको छ र सङ्गठित संस्थाको पदपूर्ति सम्बन्धी व्यवस्थालाई अझ व्यवस्थित र मितव्ययी बनाउन आयोगले एक उच्चस्तरीय समिति गठन गरी सो समितिको सुझावको आधारमा साथै सबै सङ्गठित संस्थाको उच्च व्यवस्थासँग वृहत छलफल गरी आयोगले यस वर्षदेखि संयुक्त र एकीकृत परीक्षा सञ्चालन गर्दै आएको छ।
आयोगले विश्वविद्यालय सेवा आयोगको अनुरोधमा योग्य र सक्षम शिक्षक तथा कर्मचारीको भर्नामा सहयोग पुर्याउँदै आएको छ।
अहिले त झन् विश्वविद्यालयहरूमा पनि राम्रो क्यान्डिडेट चयन गर्नको लागि चाहिँ लोकसेवाको एकदमै ठुलो भूमिका छ। तपाईँको निष्पक्ष किसिमले मैले त्यो देखेको छु। अब अहिले मैले त कति भन्ने गरेको छु भने कति विश्वविद्यालयलाई तपाईँहरूको आफ्नो सेवा आयोग नखोले पनि हुन्छ, बरु लोकसेवा आयोगलाई युज गर्नुहोस् न।
आयोगले प्रत्येक वर्ष श्रावण 1 गतेदेखि लागू हुने गरी आफ्नो वार्षिक कार्यतालिका प्रकाशन गरी सोही अनुरूप पदपूर्तिको कार्य गर्दछ। बढुवा, खुला र समावेशी समूहतर्फ कायम हुने पद संख्या यकिन गरी निजामती सेवातर्फको विज्ञापन बुधबार र सुरक्षा निकाय तथा सङ्गठित संस्थाको विज्ञापन सामान्यतया शुक्रबारको गोरखापत्रमा प्रकाशन गरिन्छ। निजामती सेवातर्फको पदको हकमा आयोगको वेबसाइट www.psc.gov.np मा गई आवश्यक कागजात र प्रक्रिया पूरा गरी अनलाइन प्रणाली मार्फत दरखास्त दिन र परीक्षा दस्तुर बुझाउन सकिने व्यवस्था मिलाइएको छ भने सुरक्षा निकाय तथा सङ्गठित संस्थाको हकमा भने सम्बन्धित संस्थाबाटै दरखास्त सङ्कलन र स्वीकृतिको काम हुन्छ। दरखास्त स्वीकृतिको काम सम्पन्न भएपछि स्वीकृत उम्मेद्वारको नामावली प्रकाशन गरिन्छ। विषय विज्ञ वा दक्षको स्वीकृति सूचीबाट अलग अलग पदाधिकारीबाट विज्ञ वा दक्ष मनोनयन गरी कच्चा प्रश्नपत्र निर्माण तथा परिमार्जन कार्य गराउने व्यवस्था मिलाइएको छ। गोप्य र संवेदनशील काममा संलग्न कर्मचारीलाई त्यस्तो कार्य सम्पादन अवधिभर समूहमै रहने गरी आयोग भवनमै आवासको व्यवस्था गरिएको छ। प्रश्नपत्र बैंकमा रहेका परिमार्जित सिलबन्दी प्रश्नपत्रमध्ये आयोगका अध्यक्षबाट एक सेट प्रश्नपत्र छनौट गराई सम्भव भएसम्म परीक्षा हुने दिनमा नै टाइप तथा छपाई गरी सिलबन्दी प्रश्नपत्र सम्बन्धित परीक्षा केन्द्रमा पठाइन्छ। लिखित परीक्षा सम्पन्न भएपछि केन्द्रीय कार्यालयको हकमा महाशाखाका प्रमुख र मातहत कार्यालयको हकमा कार्यालय प्रमुखले तोकेका कर्मचारीबाट उत्तर पुस्तिकामा प्रथम संकेत कोडिङ राख्ने काम गरिन्छ। प्रथम संकेत नम्बर कायम भएपछि उत्तर पुस्तिकाको परिचय खण्ड छुट्याई सिलबन्दी गरी गोप्य र सुरक्षित रूपमा केन्द्रीय कार्यालयमा बुझाइन्छ।
सिलबन्दी उत्तर पुस्तिका प्राप्त भएपछि आयोगका सचिवबाट छुट्टै कर्मचारी खटाई गोप्य रूपमा दोस्रो संकेत नम्बर कायम गरी उत्तर पुस्तिकालाई थैलो वा खाममा सिलबन्दी गरी नतिजा तयारी गर्ने शाखामा बुझाइन्छ। निजामती सेवातर्फका सम्पूर्ण अधिकृत स्तरका र सुरक्षा निकाय तथा सङ्गठित संस्थातर्फको उच्च तहका पदहरूको उत्तर पुस्तिका आयोगमै बसेर परीक्षण गर्नुपर्ने व्यवस्था मिलाइएको छ। यसैगरी राजपत्राङ्कित द्वितीय श्रेणी वा सोभन्दा माथिल्लो श्रेणीका उत्तर पुस्तिकाहरू दुईजना विज्ञबाट परीक्षण गराइन्छ। आयोगको मातहत कार्यालयबाट सञ्चालित परीक्षाको उत्तर पुस्तिका परीक्षण कार्य परीक्षा सञ्चालन गर्ने भन्दा फरक कार्यालयबाट गर्ने व्यवस्था मिलाइएको छ।
आयोगलाई दिइएको संवैधानिक दायित्व समयमै पूरा गर्न आयोगमा उपलब्ध स्रोत साधन र जनशक्तिको अधिकतम परिचालन गरिएको छ। आयोगका वार्षिक कार्यतालिका बमोजिमका पदपूर्तिका कार्य तोकिएकै समयमा सम्पन्न भएका छन्, जसका कारण राष्ट्रलाई आवश्यक दक्ष जनशक्ति समयमै आपूर्ति गर्न आयोग सफल भएको छ।
लिखित परीक्षाको उत्तर पुस्तिका परीक्षण पश्चात लिखित परीक्षाको नतिजा तयारी र नतिजा प्रकाशनको कार्य फरक फरक शाखाबाट हुने तथा नतिजा तयारी गर्ने र नतिजा प्रकाशन गर्ने कार्यमा एउटै कर्मचारी संलग्न हुन नपाउने व्यवस्था मिलाइएको छ। ओएमआर प्रविधिबाट लिइने वस्तुगत परीक्षाका उत्तर पुस्तिका ओएमआर मेसिनबाट परीक्षण गरी नतिजा प्रकाशन गरिन्छ। लिखित परीक्षाको नतिजा पश्चात आवश्यकता अनुसार प्रयोगात्मक परीक्षा, कम्प्युटर सिप परीक्षण, सामूहिक छलफल, इन बास्केट अभ्यास र मामिला प्रस्तुतिकरण जस्ता सक्षमता परीक्षण परीक्षा समेत सञ्चालन हुने गरेका छन्। अन्तर्वार्ता सहितका मूल्याङ्कन समितिहरूको गठन केन्द्रीय कार्यालयको हकमा आयोगका अध्यक्षबाट र मातहत कार्यालयको हकमा कार्यालय प्रमुखबाट हुन्छ। यसरी गठन हुने मूल्याङ्कन समितिमा विषय विज्ञको संलग्नतालाई अनिवार्य गरिएको छ। परीक्षाहरूमा उम्मेद्वारले प्राप्त गरेको अन्य परीक्षा र अन्तर्वार्ताको औसत अङ्क समेतको कुल योगको आधारमा सबैभन्दा उच्च अङ्क प्राप्त गर्ने उम्मेद्वारलाई नियुक्तिको लागि सिफारिस गरिन्छ। योग्य र सक्षम जनशक्ति छनौट गर्ने अभिप्रायले आयोगबाट सञ्चालन हुने परीक्षाका पाठ्यक्रममा समय सापेक्ष सुधार गर्ने एवं सूचना प्रविधि र एआई लगायतका प्रविधिको उपयोग गर्दै लैजाने आयोगको नीति रहेको छ।
हामीले क्यान्डिडेट सिलेक्सन गर्दाखेरि कुनै पनि काम गर्नको लागि व्यक्तिको नलेज चाहिन्छ, स्किल चाहिन्छ, एटिच्युड चाहिन्छ। व्यक्तिको नलेजले मात्रै पनि हुँदैन र त्यो मान्छेले त्यो काम गर्न सक्छ कि सक्दैन र उसले चाहिँ त्यो काम गर्छ कि गर्दैन भन्ने कुराको पनि हामी टेस्ट लिने चाहिँ अहिले असेसमेन्ट सेन्टर मेथोडोलोजी अन्तर्गत चाहिँ विभिन्न टेस्ट टुलहरू हामीले चाहिँ प्रयोग गर्दै आएका छौँ।
आयोगबाट संविधान तथा राज्यका नीति बमोजिम समावेशी समूहका उम्मेद्वारलाई परीक्षामा सहभागी गराई सफल उम्मेद्वारलाई निजामती सेवा लगायत सुरक्षा निकाय तथा सङ्गठित संस्थामा सिफारिस गर्ने कार्य भइरहेको छ।
हालसम्म समावेशी समूह अन्तर्गत 25,000 भन्दा बढी महिला, मधेसी, दलित, आदिवासी जनजाति, अपाङ्ग, पिछडिएको क्षेत्र यिनीहरूको उपस्थिति राम्रो देखिएको छ। सिफारिस हुन सफल भएको छ। खुल्लातर्फमा पनि समावेशी समूहको उपस्थिति 10,000 भन्दा बढी समावेशी समूहकोले सिफारिस हुन सफल भएको छ।
लोकसेवा आयोगले एउटा निष्पक्ष छनौट गरी यसको कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ र अहिले हेर्दाखेरि यस्ता निकायहरूमा यसरी चाहिँ विभिन्न समुदायहरूको पहुँच पुगेको चाहिँ देखिन्छ।
आफ्नो स्थापनाकालदेखि नै योग्यता प्रणालीको संरक्षकको रूपमा रहेको यो आयोग आम प्रतिस्पर्धी उम्मेद्वारको आशा र भरोसाको केन्द्रको रूपमा अटल रहेको छ।
लोकसेवाको स्थापना 2008 सालमा भएको हो। म चाहिँ लोकसेवा दिएको 2009 सालमा, एक सालपछि मात्रै। लोकसेवा आयोगमा 35 सालमा नियुक्ति हुँदाखेरि वरिष्ठ कथाकार, लब्धप्रतिष्ठित कथाकार चाहिँ कृष्ण मल्ल हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
मेरिटका प्रिन्सिपल अनुसार उत्कृष्ट र योग्य, ब्राइट एन्ड ब्रिलियन्ट भन्छौँ हामी, ती व्यक्तिहरूको छनौट चाहिँ साँच्चै सुरुवात भएको भने ग्ल्याडस्टोन भन्ने प्रधानमन्त्री जुन बेलायतमा त्यहाँ उसले सुरुवात गरे। एउटा योग्यतम व्यक्तिहरू छनौट गर्नुपर्छ भन्ने अवधारणा आयो, जसलाई हामी मेरिटोक्रेसी भन्छौँ। यसमा के हुन्छ त भने only the best shall serve the state भन्ने नारा छ भने एउटा योग्यतम व्यक्तिले मात्र राज्यको सेवा गर्न पाउनुपर्छ।
नयाँ पुस्तालाई निजामती सेवाभित्र प्रवेश गरी राष्ट्रिय नीति निर्माणमा योगदान गर्न र सार्वजनिक सेवालाई आफ्नो वृत्तिपथ अपनाउन लोकसेवा आयोगले सुनौलो अवसर प्रदान गरेको छ।
अब म लोकसेवा आयोगको सेवाको उपभोक्ता पनि हो र सहकार्य गरेको पनि हो र कालक्रममा लोकसेवा आयोगले निष्पक्षता, परीक्षाको निष्पक्षता र विश्वसनीयतामा खरो उत्रेको र सरकारका संवैधानिक अङ्गहरूमध्ये पत्यारिलो अङ्ग यही लोकसेवा आयोग नै हो।
तपाईहरु सबै लोकसेवाको परीक्षामा सामेल हुनुभयो। धेरैजना ट्यालेन्टेड मान्छेहरू नेपालको सार्वजनिक सेवामा छिर्नुभयो भने चाहिँ मूलभूत रूपमै नेपालको परिवर्तन गर्न पनि सजिलो हुन्छ। सरकारी सेवामा छिर्दा अड्किन्छ या सरकारी जागिरी मात्रै भइन्छ भन्ने धेरैलाई लाग्छ, तर सुधार गर्ने भए फेरि त्यही भित्रैबाट चाहिँ नि गएर गर्नुपर्ने हुन्छ।
न्याय सेवा आयोग, विश्वविद्यालय सेवा आयोग जस्ता अन्य आयोगमा आयोगका पदाधिकारीको प्रतिनिधित्व हुने र शिक्षक सेवा आयोग, चिकित्सा शिक्षा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, सार्वजनिक सेवा प्रसारण संस्था, स्वास्थ्य बीमा बोर्ड, राष्ट्रिय सहकारी नियमन प्राधिकरण जस्ता संस्थाका प्रमुखको छनौट तथा सिफारिस समितिको गठन आयोगका अध्यक्षको संयोजकत्वमा हुने व्यवस्थाले आयोगको विश्वसनीयता, गरिमा र छविलाई उच्च बनाएको छ।
विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोगहरूको पदपूर्ति समितिमा लोकसेवा आयोगका सदस्यहरूले प्रतिनिधित्व गर्दै आएका छन्। त्यसैगरी विभिन्न सङ्गठित संस्थाहरूको पदपूर्ति समितिमा लोकसेवा आयोगका कर्मचारीहरूले प्रतिनिधित्व गर्दै आइरहेका छन् र यसरी प्रतिनिधित्व गर्दै जाँदाखेरि विभिन्न समयमा विभिन्न समस्याका कारण चाहिँ विनियमावलीहरूको कारण रोकिएका पदपूर्तिहरू अहिले हामीहरूमा कुनै पनि समस्या नरहेको।
गौरवमय इतिहासका 75 वसन्त पार गरी 76औं वर्ष प्रवेश गरेको यस आयोगले आम नेपाली जनमानसमा भरोसायोग्य पहिचान बनाउन सफल भएको छ।
सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि र खास गरी प्रतिस्पर्धी युवा विद्यार्थी भाइ बहिनीहरूको लागि लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षा जहाँ निजामती, सरकारी, सङ्गठित संस्था, सुरक्षा निकाय र विश्वविद्यालय र न्याय सेवा आयोगको जिल्ला न्यायाधीशको परीक्षा र न्याय सेवा आयोगका अरू सबै चाहिँ अधिकृतको परीक्षा पनि गर्ने भएको हुनाले त्यसलाई विश्वास गरेर तपाईहरू चाहिँ यो प्रतिस्पर्धामा संलग्न हुनुहोस्।
सक्षम कर्मचारीबाट मात्र मुलुकको समृद्धि हुन सक्ने विषयलाई आत्मसात गर्दै लोकसेवा आयोग निरन्तर आफ्नो कर्ममा जुटिरहेको छ, जुटिरहनेछ।